मात्रै होइन हजुर, भोलि पनि झरम। आज मात्रै होइन हजुर, भोलि पनि झरम। खन्तीबाट पैसा झिकम, आजै दान गरम। आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, खेलेको कसरी खोलामा, खेलेको कसरी खोलामा, खेलेको कसरी खोलामा, खेलेको कसरी खोलामा।
आफू पनि जुर्मुरायो अरूलाई जगायो, आफू पनि जुर्मुरायो अरूलाई जगायो, बरु भन तिमीले आज कति धान सघायौ।
ए क्रिकेट रङ्गशाला बन्दैछ भरतपुरतिर, रङ्गशाला बनिरहेछ यही चितवनतिर। जे जति छ गरम सहयोग केलाई मान्नु फेर। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा।
ओइ गीतैबाट सहयोग गर्नु भनिदिन्छु है मैले, गीतैबाट सहयोग गर्नुहोस् भनिदिन्छु है मैले, आज यहाँ दान दिए पुण्य हुन्छ जहिले। आधी खोलामा, आधी खोलामा, आधी खोलामा,
ओ राम्रो खेले नाम कमाए तलब पनि पाउँछ, राम्रो खेले नाम कमाए तलब पनि पाउँछ। तपाईँ हाम्रै छोराछोरी क्रिकेट खेल्न आउँछ। आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा।
ओइ त्यही त तिमीले साँच्चै भन्यौ, काम छ छोरा नातिको पालामा, त्यही त तिमीले साँच्चै भन्यौ छोराको पालामा, सबैजना जुटौँ अब यो रङ्गशालामा।
ओ हामीले पनि दान गरौँ है रङ्गशाला आएर, हामीले पनि दान गरौँ है रङ्गशाला आएर। क्रिकेट खेल्न पठाउनु छ छोरा छोरी पार। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा।
ओइ पुण्य गर्ने ठाउँमा मैले दिन्न जोगान बैना,
धेरै मान्छे हेर दिलबन्धु छन् गुरु, त्यतातिर हेर खेमा पैसा झिक्न सुरु। आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, के ल्याइदेऊ कोसेली भिर्ने झोलामा, के ल्याइदेऊ कोसेली भिर्ने झोलामा, के ल्याइदेऊ कोसेली भिर्ने झोलामा, के ल्याइदेऊ कोसेली भिर्ने झोलामा।
ओइ श्रमदान गरौँ बरु गरिबीहरूले, श्रमदानै गरौँ बरु गरिबीहरूले, अझै पनि आउनुस् यता दान दिनेहरूले। आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा।
ओइ रङ्गशाला बन्यो भने क्रिकेट खेल्न हिँड्छन्, रङ्गशाला बन्यो भने क्रिकेट खेल्न हिँड्छन्, तिमी जस्ता लोभी छैनन् सबले पैसो दिन्छन्। आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, के ल्याइदेऊ कोसेली भिर्ने झोलामा, के ल्याइदेऊ कोसेली भिर्ने झोलामा, के ल्याइदेऊ कोसेली भिर्ने झोलामा, के ल्याइदेऊ कोसेली भिर्ने झोलामा।
ओइ सबको अघि गाउँदा त निकै ठुलो हुन्छौ, सबको अघि गीत गाउँदा त निकै ठुलो हुन्छौ, सुको पैसा झिक भन्दा धुरु धुरु रुन्छौ। आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा।
ओ चितवनवासी जति पीडा परे पनि खप्छन्, चितवनवासी जति पीडा परे पनि खप्छन्। ओइ 5000 मैले राखेँ कसले यहाँ थप्छन्। आँधी खोलामा, आँधी खोलामा, आँधी खोलामा, अब हेरिन्छ यहाँ कसले खल्तीमा जति रुपियाँ छ ल्याएर थप्नुहुन्छ भन्ने हामीलाई आशा छ। हेरौँ कति जम्मा हुन्छ।
ओए मैले पनि सघाउने छु, कोही छैनन् यहाँ छुट्ने, मैले पनि सघाउने छु, कोही छैनन् यहाँ छुट्ने, छत्र दाइले काम गर्ने छन् ढुङ्गा माटो कुट्ने।
ओ सबले पैसा दिएका छन् भन्दिन म बोधा, सबले पैसा दिएका छन् भन्दिन म बोधा, कति पैसा दिएछु भन्ने ध्रुव दाइलाई सोधा। आधी खोलामा, हे आधी खोलामा, आधी खोलामा, हे आधी खोलामा, आधी खोलामा, यसमा हाल्दैन होला है जतिले पैसा दिनुहुन्छ।
ओइ धेरै दिए भन्दै तिमीले
स्टेजतिर गाह्रो हुन्छ माथि माथि हिँड्छ, डालो बोकी तलै जान्छु कति पैसो दिन्छ। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, क्रिकेट रङ्गशाला भन्छ नारायणीको तिर, क्रिकेट रङ्गशाला भन्छ नारायणीको तिर, यति ठुलो डालो भर्यो हामीलाई के को पिर। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा,
5-10 रुपियाँ दिन भैनी नमानौ है लाजै, 5-10 रुपियाँ दिन भैनी नमानौ है लाजै,
चितवनतिर आयो हजुर दुई चार टुक्का गाइयो, चितवनतिर आयो हजुर दुई चार टुक्का गाइयो, यो डालो त भर्यो छत्र अर्को डालो चाहियो। नेपालीले नेपालीको बुझेका छन् मर्म, नेपालीले नेपालीको बुझेका छन् मर्म, काशी जानु पर्दैन हो यो ठुलो धर्म। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, ए आधी खोलामा, आधी खोलामा।
यो ठाउँलाई अलिकति बनाइदिनु पर्यो क्या, क्यामेराले मात्रै हेरियो, मान्छे पैसा हाल्ने मान्छे पाएन। अलिकति मिलाउँ के क्यामेरा।
रङ्गशाला बनाएर विश्वमा
क्यामेराहरू बढी भयो
नेपाली आजै यहाँ देख्यो।
थोपा पानी जम्मा भरै नदी बग्छ। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा। ठाउँ छोडिदिनु बरु। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा।
अमृतसँगै चितवन आयो जम्मा, कति पैसा जम्मा भयो गर्नुपर्छ अब।
सहयोग गरौँ। फेरि अर्को ठाउँमा यस्तै महा कामको लागि उहाँलाई मलाई विश्वास छ धुर्मुसजी, तपाईँ जन्मिरहेको दिन यति ठुलो नेपालीको आशीर्वाद परेको रहेछ। आज सम्पूर्ण नेपाली समाजमा यसरी एकताको लहर ल्याउने बहुआयामिक कला भएको, एकातिर दूरदराजमा बस्ने मान्छेलाई निराशा हुन्छ, पीडा हुन्छ, अनगिन्ती समय बिताउन गाह्रो भयो होला। तपाईँका ती विभिन्न कलाकारिताका ती पार्टले साँच्चै रमाइलो गरेको छ र सबैले सहयोग गर्नुहोला, सबैले साथ दिनुहोला। आज यो महायोग्य भएका बेला मात्र होइन, अघि पछि पनि यहाँ कति कामदार हुन्छन्, कति काम गर्ने मान्छे हुन्छन्, यहाँ कति गाह्रो हुन्छ, कहिले आएर यसरी यहाँ नाचे जस्तै त्यतापट्टि कहिले ढुङ्गा उठाइदिने, कहिले इट्टा मिलाइदिने, कहिले रोडा बालुवा छानिदिने, यो पनि हाम्रो सबैभन्दा ठुलो कुरो हो। यो सबै चिज हामीले गऱ्यौँ भने रङ्गशाला पक्का बन्नेछ। यो धुर्मु सुन्तलीले, दिनबन्धु गुरुले, यो विदाई अध्यक्षज्यूहरूले, यो समितिले लाने केही होइन, यो यहीँको लागि हो, यो चितवनको भाग्य खुलेको कुरा हो। त्यसकारण सबै यहाँका मेयर साहबदेखि सांसदज्यूदेखि सबै यहाँका उद्योग वाणिज्य सङ्घदेखि अन्य शैक्षिक क्षेत्र, व्यावसायिक क्षेत्र, यहाँका सञ्चार क्षेत्र, यहाँका हरेक किसानदेखि सबैलाई म सम्मान गरेँ। आज संजोगले आउन पाइयो र धुर्मुसजी तपाईँ थियो अगाडि नजिकै बस्दा नि मलाई क्या गजब आउँछ त्यो। र तपाईँहरूलाई धेरै धन्यवाद दिँदै आज बेलुका यदि बस्यो भने धुर्मुसको श्रीमती सुन्तलीसँग मेरो दोहोरी हुन्छ। हेर्नुहोस् है, उहाँ र म यहाँतिर गोतियार भाइ, मेरो भाइ, उहाँ पनि भारत, तर एक एक हजार दुई दुई हजार बोकेर आइदिनु होला, बेलुका कति जम्मा भयो भन्ने यहाँ विचार हुन्छ सबैले। अनि अर्को कुरा मलाई यहाँ भन्न मन लाग्यो, यत्रो कलाकार मान्छेले सर्वस्व त्यागेर, सारा त्यागेर एउटा कलाकारलाई एउटा महोत्सवले 1 लाख दिएर पनि एक दिनको लछ भने यी बुढाबुढीजना 2 लाख त दिन्थ्यो होला एक दिनका, होइन? एउटा सेन्ट्री भाइरल भन्ने चलचित्र ल्याउनु भएको रहेछ,